नमस्ते। हामीले देशको परिस्थिति प्रत्यक्ष रूपमा भोगिरहेका छौँ, आँखाले हेरिरहेका छौँ। एउटा घिनलाग्दो चक्रव्यूह, घिनलाग्दो गोलचक्कर र साह्रै घिनलाग्दो एउटा तस्बिर निरन्तर हामीले हेरिरहेका छौँ। यो देशमा यो अपराधी जत्था, यो भाडाको जत्था, विदेशीले बोकेर जबरजस्ती हाम्रो टाउकोमा लादेको यो भाडाको जत्था को शासन कसैको पनि शासनकालमा कहिले पनि राम्रो कुरा नेपालीले सुन्न पाएन, सुन्न पाउँदैन पनि। सधैँभरि सुन्ने कुरा, सधैँभरि हामीले सुनेका कुरा जन्मको आधारको नागरिकता ऐन, एमसीसी, एसपीपी, भुटानी काण्ड, ललिता निवास काण्ड, सुन काण्ड, जलरी काण्ड, एनसेल काण्ड, बाँसबारी काण्ड, काण्डै काण्ड। र मलाई लाग्छ योभन्दा राम्रो समाचार हामीले कहिले सुन्न पाउने छैनौँ जुन दिनसम्म यो अपराधी जत्ताको पकडमा देश रहन्छ, यसको कब्जामा देश रहन्छ। हामीले नेपालमा मात्र होइन, विश्वभरि पनि यस्तै खालका दृश्यहरू विभिन्न देशमा देखिरहेका छौँ। द्वन्द्वका दृश्य, एकले अर्कालाई मेटाइदिने कुराहरू, एउटा सत्तामा गएको अर्काले सहनै नसक्ने, पार्टीमाथि प्रतिबन्ध लगाउनुपर्छ कि, कसैलाई जेलमा सडाइदिनुपर्छ कि, अथवा के गरेर हुन्छ, कतै कु गराइदिनुपर्छ कि, संसारभरि यही छ अहिले। नेपालमा जुन दृश्य छ योभन्दा कुनै फरक राम्रो दृश्य संसारको देशमा देखिँदैन, विशेष गरी पश्चिमा जगतमा। अब यस्तो अवस्थामा हामी कहाँ एउटा लामो बहस, आशा, आकाङ्क्षा जे भनौँ चल्ने गरेको कुरा के हो भन्छ भने यसको विकल्प खोज्ने, आन्दोलन गर्ने, नयाँ सरकार बनाउने आदि इत्यादि। त अहिले फेरि नेपालमा त्यो एउटा प्रवृत्ति अलिकति उठ्न थालेको छ हैन। जस्तो आन्दोलन गर्ने अथवा चाहिँ कसैले 47 सालमा फर्किने भन्छन्, कसैले आन्दोलन गर्ने भन्छन्, कसैले राजा ल्याउने कुरा गरिरहेका छन्, अथवा कसैले यही संविधानलाई संशोधन गरेर, भारी संशोधन, ठुलो उल्लेखनीय रूपमा संशोधन गरेर यो सङ्कट टार्ने कुरा गरिरहेका छन्, आफ्ना ढङ्गले कुरा गरिरहेका छन्। मैले आज एउटा के विषयतिर तान्न खोजिरहेको छ भन्छ भने समाधान हो के हैन। अब यसका विभिन्न आयाम हुन्छन्, समाधानका विभिन्न आयामहरू हुन्छन्। यसको दृष्टिकोणको आयाम हुन्छ, विचारको आयाम हुन्छ, ढाँचाको आयाम हुन्छ, मोडेलको आयाम हुन्छ, कार्यक्रमको आयाम हुन्छ, अथवा शासन गर्ने पात्रहरूको आयाम हुन्छ। यो विभिन्न आयाममा हेरिन्छ हैन। एउटै कोणबाट एउटै कुरालाई हेरेर विकल्प बन्दैन हैन। विकल्प विभिन्न कोणबाट विकल्पहरू बन्छन्, सबै मिलेर एकमुष्ट विकल्प हुने हो। मलाई के लाग्छ भन्छ भने जसले एउटा चिज चाहिँ मैले यो आज उठाउन खोजेको एउटा साह्रै महत्त्वपूर्ण विषय छ, यसमा जानुभन्दा अगाडि मैले प्रश्न एउटा पारिदिन चाहन्छु। यो बाह्र बुँदे समझदारीको नाममा आएको यो अपराधी जमात, यो भाडाको देशद्रोही जमातको छिटोभन्दा छिटो अन्त्य हुन जरुरी छ र यसको अन्त्यको निम्ति चाहे आन्दोलन भनौँ, चाहे यिनसँग लडाइँ भनौँ, चाहे जेसुकै भनौँ, त्यो सबै आवश्यक छ। यसमा कुनै दुविधा पनि हुनु हुँदैन, यसमा कुनै शङ्का पनि हुनु हुँदैन। तर मैले उठाउन खोजेको पाटो अर्को छ। कुनै शक्ति, सत्तामा रहेको शक्तिलाई हटाउने र अर्को शक्ति जाने र त्यसले मात्रामा केही चाहिँ फेरबदल ल्याउने, परिस्थितिमा केही सुधार हुने सबै हुन्छ, हुन सक्छ हैन। तर देशको सङ्कट जो छ नि, यो सङ्कटको समाधान त्यो हो भन्ने चाहिँ मलाई लाग्दैन। किन हामीले न देश बुझ्ने कोसिस गरेर यस्तो बोलिरहेका छौँ, न दुनियाँ बुझ्ने कोसिस गरेर अथवा त्यसलाई हेरेर हामी यो बोलिरहेका छौँ।
त्यसकारणले नेपालको सङ्कटको समाधानको कुरा गर्दा हामीले अलि बेग्लै ढङ्गले बहस उठाउन जरुरी भइसकेको छ, हैन। म तपाईलाई नेपालकै सन्दर्भबाट कुरा गर्छु। पहिलो कुरो, हाम्रो देशको भूराजनीतिक सङ्कटको कोणबाट हेर्दा यो व्यवस्था भनेर मैले 12 बुँदेपछि आएकोलाई मात्रै भन्दिनँ, हैन। प्रजातन्त्रको यो मोडेल, मैले मोडेलको कुरा गरिरहेको छु, मैले प्रजातन्त्रको शब्दको व्याख्याको कुरा गरिरहेको छैन, हैन। त्यो राम्रो शब्द छ, त्यसको अर्थ पनि राम्रो छ, तर प्रजातन्त्रको नाममा पश्चिमाहरूले जुन मोडेल बनाए र विश्वभरि थोपरे, मैले यो मोडेलको कुरा गरिरहेको छु। यो मोडेल नै नेपालको यो दुर्दशाको मूल कारण हो। पहिले हामी त्यो बुझ्न जरुरी छ। यो मोडेल नै नेपालको यो हालतको मूल कारण हो। अब यो बर्बादीको कारण बन्नुका पछाडि धेरै कुराहरू छन्। पहिलो कुरो त मैले फाटोफुट्ट सिलसिलाबद्ध होइन, फाटोफुट्ट उठाउँदै आएको छु। पहिलो कुरो त यो नेपाल, नेपालको आवश्यकता, नेपालको परिवेश, नेपालको समग्र जनजीवन हेरिकन विकास भएको मोडेल होइन। यो युरोपियनहरूले उनको सन्दर्भमा, उनीहरूको आवश्यकतामा र उनीहरूको भविष्यलाई हेरिकन तयार पारेको मोडेल हो, हैन। यो मोडेलमा के छ भन्छ भने शक्तिको बाँडफाँडको कुरा मात्रै छ, शक्तिको बाँडफाँडको कुरा मात्रै छ। त्यसले के भन्छ, दलहरू गठन गर्ने, दल गठन गर्ने, चुनाव लड्ने, धेरै सिट जित्ने सरकारमा जाने, अर्कोले विरोध गरेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने, बस मोडेलले यति भन्छ। मोडेलको सिद्धान्त यति हो, हैन। यहाँ चाहिँ तपाईँको शक्तिको लडाइँको कुरा छ, यसको प्रिन्सिपल यो हो, हामीले बुझ्ने कुरा। पहिलो कुरो त यो बाहिर विकास भएको मोडेल हो, आयातित हो, यो हाम्रो पन छैन, यसमा हाम्रो पन छैन, यो पूर्णतः आयातित छ, हैन। एक ठाउँबाट अर्को ठाउँमा निर्यात गरिएको वा कसैले आयात गरिएको चिज कहिले पनि काम लाग्दैन। किन भन्छ भने यो जहाँ विकास भयो त्यो समाज र नेपाल चाहिँ आकाश पाताल अन्तर छ। सभ्यता मिल्दैनन्, संस्कृति मिल्दैनन्, सोच मिल्दैनन्, हैन। जस्तो प्राकृतिक स्रोत साधन मिल्दैनन्, जलवायु मिल्दैनन्, माटोको बनावट मिल्दैन, समाज मिल्दैन, सामाजिक सम्बन्ध मिल्दैनन्, केही पनि मिल्दैन। त्यसकारणले केही पनि नमिल्ने चिजलाई ल्याएर थोपरेपछि त्यसले काम गर्दैन, त्यो स्वतः बुझिने कुरा हो, हैन। यो आयातित हो, यो कृत्रिम हो, यो थोपरिएको हो, त्यसकारणले यसले नेपालमा काम गरेन, अरू देशमा पनि गरेको छैन। मैले नेपाल मात्रै कुरा गर्छु, एउटा कुरा। दोस्रो मैले भने यसको सिद्धान्तमा शक्ति मात्रै छ, how to grab power, शक्ति कसरी हत्याउने भन्ने कुरा मात्रै छ, अरू केही पनि छैन, हैन। जस्तो दल खोल्ने, चुनाव गर्ने र सत्तामा जाने भनौँ, शक्तिमा जाने, यो कुरामा काहीँ देश छैन। यसको व्याख्यामा, यसको सिद्धान्तमा काहीँ देश भन्ने शब्द छैन, त्यो देशको नागरिक भन्ने शब्द छैन, त्यो देशका सभ्यता र संस्कृति भन्ने छैनन्, केही पनि छैन। यहाँ एउटै चिज छ, पावर, शक्ति हत्याउने कुरा मात्रै छ। हो, हामी यो अपराधीहरूको जो अनुहार देख्छौँ नि, सत्ता र कुर्सीको निम्ति जे पनि गर्ने, देश पनि बेचिदिने, आमा पनि बेचिदिने, श्रीमती पनि बेचिदिने, जुन हामीले देखिरहेका छौँ यिनको चरित्र, यो किन यस्तो विकास भयो त भन्छ भने स्कुलिङ हो, त्यही सिद्धान्तको स्कुलिङ हो। कुन सिद्धान्त? जसले जसरी पनि पावर हात पार भन्छ, जसरी पनि सत्ता हत्याउ भन्छ। मान्छेको कुरा गर्दैन, आम मान्छेको कुरा गर्दैन, यसले देशको पनि कुरा गर्दैन। त्यसकारणले यो मोडेलको व्याख्यामा ठुलो खोट छ, ठुलो खोट छ। यही कारणले पश्चिमी जगत कहिले पनि शान्त भएन। हामी यो कुरो राम्ररी बुझौँ। किन पश्चिमी चाहिँ तपाईँको प्रणालीमा, पश्चिमा मोडेलको डेमोक्रेसीमा पावर मात्रै छ, त्यो पनि लडेर लिने पावर, कम्पिटिसन लडेर लिने पावर, हत्याइने पावर जो सहिष्णु छैन, हैन। समन्वयमा पनि जो हिँड्दैन, मिलेर पनि हिँड्न जान्दैन, सहिष्णु पनि छैन। जस्तो हामी यहाँ सुन्छौँ नि, प्रतिपक्षको धर्म विरोध, विरोधलाई जसले धर्म बनाएको छ, हैन। गलत काम छैन भने विरोध, किनभने त्यो प्रतिपक्षको धर्म। विरोधी भएन भने त प्रजातन्त्रै हुँदैन, यिनको व्याख्या त्यो हो। त्यसकारण यो कुरूप छ, यो खोटो छ, यो विकृत छ।
यसको सिद्धान्त एकदमै घटिया खालको छ। त्यसकारणले यसले नेपालमा काम गरेन। एउटा यससँग जोडिएको सिद्धान्त, दोस्रो यो आयातित हो। त्यही कारणले हामीले नेपाल हेर्छौँ नि, 2007 साल, 2047 साल, 2063 साल पछि यिनी तिनवटा शासनकालमा नै देशमा डरलाग्दा जघन्य अपराधहरू भएका छन् र देशलाई घुमाउने जति पनि घटनाहरू भए नि सबै देश विरुद्ध जोडिएका घटना छन्। 7 सालपछि इन्डियन सैनिक मिसन, इन्डियनलाई जन्मसिद्ध नागरिकता, कोशी सम्झौता, गण्डकी सम्झौता, मन्त्री परिषदको बैठकमा एजेन्डा प्रस्तुत गर्ने अधिकार इन्डियन दूतावासको राजदूतलाई, राजाको सल्लाहकार चाहिँ इन्डियन, यिनै हुन्। त्यो प्रजातन्त्र कालभरि देश घुमाइएका एजेन्डा यिनै हुन्। र 47 सालपछि लाउडा काण्ड, लुटै लुट हत्या। 47 सालको व्यवस्था लुट हत्याको व्यवस्था हो। लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, पजेरो काण्ड, मल काण्ड, दासढुङ्गा काण्ड, दरबार काण्ड, माओवादी काण्ड, काण्डै काण्ड। हामीले चर्चित के भयो त 47 सालपछि उल्लेख कुराहरू उल्लेख्ने भन्ने बित्तिकै हाम्रो कानमा सुनिने कुराहरू यिनै हुन्। 63 सालपछि तपाईँ हामी सबै भुक्तभोगी छौँ भन्नु पर्दैन। आजका दिनसम्म पनि इन्डिया एनसेल, भुटानी, सुन, जलरी सब यसैमा लहरा छन् देश। एसपिपी, एमसिसी, बस योभन्दा बाहिर देश गएको छैन। यसैले बुझिन्छ यो देशमारा व्यवस्था हो को डेमोक्रेसी। मैले प्रजातन्त्र, मैले लोकतन्त्र भन्छन् अहिले, मैले यो शब्दको कुरा गरेको छैन। म अघि पनि भने फेरि दोहोऱ्याइन्छु, यो प्रजातन्त्रप्रति मेरो पनि साथ छ, समर्थन छ, तर व्याख्या मेरो छ। मैले यसको मोडेलको कुरा गर्दैछु। प्रजातन्त्रको नाममा जुन मोडेल बनाए त्यो उनले बनाएको मोडेल नै प्रजातन्त्र हुन्छ भन्ने त छैन, तर उनले भने र सबैलाई भन्न लगाए जबरजस्ती। यो नै देशको बर्बादीको मूल कारण हो, कारण भयो हैन। अब म यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतसँग जोडेर हेर्छु एकचोटि। अहिलेको परिस्थिति म दुईटा उदाहरण दिन्छु यति बेला, म तिनवटा उदाहरण दिन्छु, एकदम ध्यान दिन लायक अहिले तपाईँ हामीले बुझ्नुपर्ने कुरा। म एउटा चाहिँ शासन प्रणाली हाम्रो कस्तो हुनुपर्छ भन्ने कुरा त लग्न खोजिरहेको छु। म तिनवटा उदाहरण दिन्छु। पहिलो उदाहरण, जस्तो अफ्रिकाको मैले धेरै चाहिँ भिडियो बनाएँ, मैले के जोड दिएको छु भन्छ भने अफ्रिकामा एउटा चाहिँ विचित्रको पुनर्जागरण चाहिँ अभियान आन्दोलन सुरु भएको छ सबै क्षेत्रमा हैन। त्यो भाषा, संस्कृति, सभ्यता मात्रै होइन कि त्यो व्यवस्था प्रणालीको क्षेत्रमा पनि ठुलो पुनर्जागरण आन्दोलन सुरु भएको छ। अफ्रिकाका देशहरूले धमाधम घोषणा गरिरहेका छन्, पश्चिमा मोडेलको प्रजातन्त्र हाम्रो निम्ति अफाप साबित भइसकेको छ, यो काम लाग्दैन उनले घोषणा गरे। झन्डै झन्डै अफ्रिका एकमत छ, यो विषयमा एकमत छ। म दोस्रो उदाहरण दिन्छु, अमेरिका। अमेरिकामा अहिले भर्खरै आएको समाचार अनुसार डोनाल्ड ट्रम्पलाई कुनै पनि हालतमा जेलमा कोचेर चुनाव उठ्नबाट रोक्नको निम्ति अहिलेको शासक वर्ग ज्यानै फाल्ने लागेको छ। र 6 जनवरी, 6 फरवरी हो भर्खरैको समाचार, 6 फरवरीमा डेमोक्रेटको एकजना एटर्नी जनरलले भनेका छन् कि ट्रम्प वर्षौंको निम्ति जेल जान सक्ने सम्भावना छ, सायद त्यो फैसला गर्ने तयारी छ उनीहरूको। कारण के? अब चाहिँ अहिले त्यहाँ मत सर्वेक्षण हेर्ने हो भने सायद यो बाइडेनभन्दा धेरै माथि डोनाल्ड ट्रम्प छन्, तर उनले 35, 30, 40वटा चाहिँ तपाईँको मुद्दा भिडाइदिएका छन्, जो अपराध उनले आफै पनि गर्दै आएको थिए, तर अहिले सत्तामा छन्, ट्रम्पमाथि भिडाइदिएका छन् हैन। उसलाई सधैँको निम्ति जेल कोस्नुको निम्ति एकदम लालायित छन् डेमोक्रेटहरू। कारण के त भन्छ भने मूल्यको घमासान छ अहिले अमेरिकामा, मूल्यको घमासान छ हैन। डोनाल्ड ट्रम्पहरू चाहिँ तपाईँको मेक अमेरिका ग्रेट अगेन भनेर आए, अमेरिका फर्स्ट भनेर आए, अथवा सारमा भन्यो भने अहिले जो प्रयोग भइरहेछ नि त्यो नव उदारवादको उनीहरू विरुद्धमा गइरहेका छन्। र उनले मेक अमेरिका ग्रेट अगेन जो भन्छन् त्यही अनुसार अमेरिकाको पुनर्संरचना गर्ने कुरा गरिरहेका छन्। जस्तो सबै नीति बदल्ने, विदेश नीति, आर्थिक नीति, रक्षा नीति, हैन, शिक्षा, स्वास्थ्य, न्याय सबै होलान्, सबै चिज बदल्ने कोर्सबाट उनीहरू गइरहेछन्। त्यो चिजबाट भयभीत छ अर्को तत्त्व जसले आफूलाई नवोदारवादी भन्छ, हैन। र आफ्नो अस्तित्व रक्षाको निम्ति, मैले अस्तित्वसँग जोडेको है, आफ्नो अस्तित्व रक्षाको निम्ति डेमोक्रेटहरूले डोनाल्ड ट्रम्पलाई जेलमा जाक्न तयार छन्, तयारी अवस्थामा छन्। अर्कोतिर ट्रम्पलाई त्यस्तो चाहिँ निर्णय गरे, बदलाको चाहिँ हिसाबले निर्णय गरे भने अमेरिकामा गृहयुद्ध सुरु गर्ने मानसिकतामा रिपब्लिकनहरूको एउटा खेमा छ र उसले भन्दै पनि आछ। र अहिले पछिल्लो चाहिँ तपाईँको समाचार के आछ भन्छ भने अमेरिकामा गृहयुद्ध सायद धेरै टाढा अब छैन। यो भर्खरै दुई तिन नेताको समाचारहरू मैले पढेको, अमेरिकामा गृहयुद्धको सम्भावना एकदमै निकट आइसकेको छ र निमित्त कारणहरू सबै तयार छन्, अब विस्फोट हुन बाँकी छ, हैन। जस्तो त्यो ट्रम्पको मुद्दा पनि हुनसक्छ, विस्फोट निमित्त कारणको रूपमा पड्किने मुद्दा ट्रम्पको केस पनि हुनसक्छ, अथवा चाहिँ मेक्सिकोसँगको बोर्डर विवाद पनि हुनसक्छ। अहिले त्यो बोर्डर विवाद टेक्सास राज्य र व्हाइट हाउसको बिचमा दुश्मनीपूर्ण द्वन्द्वका रूपमा अगाडि बढिरहेको छ। एकले अर्कोलाई चाहिँ अवज्ञा गर्दै अगाडि बढ्ने कोसिस गरिरहेका छन्। अमेरिकन संविधान र कानुन नियमले कहीँ पनि काम गरिरहेको छैन। केन्द्र र राज्य सिधा टक्राउको चाहिँ तपाईँको मोडमा उभिएका छन् अहिले अमेरिकामा। मैले दोस्रो दृश्य, अब तेस्रो दृश्य भन्छु म। जर्मनीको एउटा उदाहरण, स्याम्पलको रूपमा उदाहरण हो। जर्मनीमा एएफडी भन्ने एउटा पार्टी रहेछ, सानसानो पार्टी। तर अहिले युक्रेन द्वन्द्वपछि जो हविगत पश्चिमा प्रजातन्त्र, पश्चिमा आदर्श, पश्चिमा पाखण्ड जो बाहिर देखाइन्छ नि, यसको हविगत जब त्यहाँ पश्चिमी मान्छेहरूले देख्दै गए, अहिले नवोदारवाद एउटा आँधी छ युरोपमा। नवोदारवादका विरुद्धमा एउटा आँधी छ, त्यो विभिन्न रूपमा व्यक्त भइरहेको छ। कतै स्वतन्त्रता आन्दोलन जस्तो उत्तरी आयरल्यान्डमा उठ्यो, अहिले फेरि उठ्यो, हिजो अस्तिबाट उठ्यो। त्यहाँ नयाँ चाहिँ फर्स्ट मिनिस्टर बनेकी छिन् एकजना महिला, त्यो प्रधानमन्त्रीको काम गर्ने। उनले चाहिँ उत्तरी आयरल्यान्डमा जनमत सङ्ग्रह गर्ने कुरा गरिन्, बेलायतले धम्की दिइरहेछ, यो गर्ने अधिकार तिमीलाई छैन भनेर धम्की दिइरहेछ। स्कटल्यान्डमा त्यही समस्या छ, कतै स्वतन्त्रता आन्दोलनको नाममा आइरहेछ, हैन। जस्तो क्याटालानको हामीले समस्या सुन्यौँ स्पेनमा, 92% जनताले स्पेनबाट छुट्टिने मतदान गरे, तर स्पेनले जबरजस्ती दबाएर राखेको छ र जनमत सङ्ग्रह गर्ने मान्छेलाई थुप्रैलाई मुद्दा लगाउने, जेलमा हाल्ने गरेर थमथमाएको छ। तर कति दिन चल्छ त्यो? जब 92-93% जनमत स्पेनबाट छुट्टिने पक्षमा प्रष्टै रूपमा चाहिँ देखा परेको छ, त्यसलाई दबाउने कति दिन? स्पेनमा एक ढङ्गले विस्फोट भएको छ। जर्मनीको कथा अलि फरक कस्तो छ भन्छ भने त्यो एएफडी भन्ने सानसानो पार्टी अहिले गएको 2023को यो अन्तिम 3 महिना यता डिसेम्बरसम्ममा त्यसको प्रभाव 3 गुणाले बढ्यो अरे जर्मनीमा, 3 गुणाले। र यो जनवरी फरवरीपछि त बढ्दै नै गइरहेछ। यसरी प्रभाव बढिरहेछ कि त्यसमाथि प्रतिबन्ध लगाउनु पर्ने माग उठिरहेछ। सत्तामा भएका मान्छेहरूले कुरा गरिरहेछन् एएफडी माथि प्रतिबन्ध लगाउनु पर्छ, नत्र यसले जर्मनी कब्जा गर्छ। युरोपियन युनियन डराइरहेछ अहिले। युरोपियन युनियन कहाँ डराइरहेछ भन्छ भने त्यसका जति पनि 27 सदस्य छन् देशहरू, ती देशहरूबाट चुनिने मान्छे जति आउँछन् युरोपियन संसदमा, त्यहाँ चाहिँ कट्टरपन्थीहरू, नवोदारवाद विरोधीहरू अथवा चाहिँ अहिलेको युरो अमेरिकन जो गठबन्धन छ हैन, यसका विरोधीहरू अथवा आप्रवासनका विरोधीहरू, विभिन्न मुद्दा छन्। तर सबैको कुरो के छ भन्छ भने हाम्रा देश बिग्रिए, हाम्रा देश गौरवशाली थिए। जस्तो जर्मनीको कुरा छैन, गौरवशाली जर्मनी थियो, त्यसलाई अहिलेको दलाल सत्ताले सिद्ध्याइदियो, जर्मनी सिद्धियो, खत्तम भइसकेको छ।
हैन, पहिचान गुमायो जर्मनीले। जर्मन त एउटा चाहिँ के अरे साम्राज्य हो, संसारको साम्राज्य, त्यो गौरवशाली साम्राज्य हो, त्यो सबै सिद्ध्यायो भन्ने छ। अमेरिकाको दलाल भयो, अमेरिकाको पिठ्यु भयो, केही पनि छैन जर्मनीमा। न आफ्नो रक्षा नीति, न आफ्नो सुरक्षा नीति, न आफ्नो अर्थनीति, न आफ्नो विदेश नीति, केही पनि नै, सबै अमेरिकाका उपग्रह। त्यसको विरुद्धमा एउटा अभियान छ। त्यो अभियानमाथि प्रतिबन्ध लाउने कुरो उठिरहेको छ जर्मनीमा। र युरोपियन, मैले भने युरोपियन संसदका मान्छे डराइरहेछन्। अब यिनै परम्परावादी, दक्षिणपन्थी, कट्टरपन्थी, उनले जेसुकै नाम दिउन्, अब यिनीहरूको चाहिँ वर्चस्व युरोपियन युनियनमा संसदमा हुने स्थिति देखिँदैछ। यो भयो भने सबै स्वाहा, सत्यानाश भयो, सबै सिद्धियो। एउटा आतङ्क छ। अब यो आतङ्कको मानसिकतामा म जान चाहन्छु। मैले उठाउन खोजेको यति हो। माने यो साम्राज्यवादीहरू प्रजातन्त्रको पाखण्ड कति फोहोरी, कति कृत्रिम, कति बनावटी रहेछ भन्ने कुरा यतिले देखाउँछ। मैले ट्रम्पको केस भने, यिनको प्रजातन्त्रमा जनमत भन्ने कुरै रहन्छ, कुरै छैन। एक त यथार्थमा छैन पनि, यथार्थमा छैन पनि। यो त सङ्ख्याको शासन हो, यो बहुसङ्ख्याको शासन हो, बहुमतको होइन, हैन। जस्तो चाहिँ तपाईँको अमेरिकामा बाइडेनले शासन गरिरहेछन्, कति प्रतिशत हैन मतदान दिन योग्य मान्छेहरूको कति प्रतिशत प्रतिनिधित्व गर्छन् उनी। नेपालमा पुष्पकमलको सरकार हेरौँ हैन, मतदान गर्न योग्य नागरिकहरूको कति प्रतिशतको प्रतिनिधित्व गर्छन्? मलाई लाग्छ 6-7 भन्दा माथि जाँदैन। कुल मतदाताको 6-7%, 7-8% भन्दा माथि जाँदैन। तर लोकतन्त्र नाम चाहिँ लोकतन्त्र। म जर्मनीको कुरा जोड्छु। आखिर जनमत नै प्रजातन्त्र हो भने, यिनी साम्राज्यवादीहरूले भने जस्तो जनमत नै प्रजातन्त्र हो, जनताले जे चाहन्छ, नागरिकले जे चाहन्छ त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने कुरा नै प्रजातन्त्र हो भने एएफडी माथि प्रतिबन्ध लगाउने कुरा किन उठिरहेको छ? भनेपछि जनमतको कुरो होइन, त्यो ढोङ हो, त्यो पाखण्ड हो। जब यिनको अस्तित्वमाथि चुनौती आयो अथवा यिनको सत्तामाथि जब चुनौती आयो, त्यो चुनौती भनेको निर्णायक रूपमा यिनको आइडियोलोजी, यिनको सत्ता रहने कि नरहने भन्ने जब प्रश्न आयो, त्यसपछि त्यो जनमतमाथि पनि प्रतिबन्ध लाउनु पर्ने कुरा यिनीहरूले गर्न थाले। हो, यो हो प्रजातन्त्रको मोडेल। बिल्कुल छल हो यो। यो अनुमोदन प्रणाली, त्यो पनि यिनको सत्ता सामान्य अवस्थामा रहेको बेला मान्छेलाई बेकुफ बनाउन, उल्लु बनाउन, यसलाई भोट दिन्छस् कि त्यसलाई बाकस थाप्ने, जसलाई हाले पनि उनकै मान्छे छ, त्यही दलाल छ, त्यही लुटेरा छ, त्यही साम्राज्यवादी छ, हैन। जग एउटै छ, व्यवस्था सबैको एउटै हो, पात्र बदले त केही फरक पर्ने भएन। त्यस कारणले त्यो हदसम्म यिनले प्रजातन्त्र भन्ने चाहिँ भ्रम सिर्जना गर्न सफल भए। जब यिनको अस्तित्वमाथि चुनौती आयो, त्यसपछि जो जनमत जित्दै गएका छन् उनमाथि प्रतिबन्ध लाउने कुरा आयो। अब जर्मनी त्यो हालतमा कसले पुर्यायो माने जनमत विश्वास लिएर जाने पार्टीहरूमाथि प्रतिबन्ध लाउनुपर्छ भन्ने कुरो ठाउँमा जर्मनहरूलाई केले ल्यायो? अथवा ट्रम्पलाई जेल कोचेर भए पनि उसलाई चुनाव जित्नबाट रोक्नुपर्छ भन्ने ठाउँमा डेमोक्रेटलाई कसले पुर्यायो, हैन? अथवा चाहिँ यस्ता घटना जस्तो बेलायतमा स्वतन्त्रताको आवाज फेरि चाहिँ बुलन्द हुन सुरु किन गर्यो? धेरै पटक भएको छ, त्यहाँ लडाइँ छ। त मलाई लाग्छ अब त मुठभेडै हुन्छ। बेलायतले अब कानुन हिसाबले गर्न पाइन्न भनिरहेछ, राज्यहरूले हामी गर्छौँ भनिरहेछन्, मुठभेडको दिशातिर बेलायत गइरहेछ। यो अवस्था कसले ल्यायो? प्रजातन्त्रले ल्यायो। हो, यही हो चुरो कुरो। यो अवस्था प्रजातन्त्रले ल्यायो, यिनको मोडेलले ल्यायो। यिनको मोडेलले हामीलाई मात्रै मारेन, हामी त मर्यौँ मर्यौँ, किन हाम्रो त आया थियो, त्यसै पनि हामी मर्यौँ। जसले यसको विकास गरे आफ्नो जमिनमा, आफ्नो समाजमा, तिनको पनि अन्त्य गर्यो। यो प्रजातन्त्रले तिनको पनि अन्त्य गर्न थाल्यो। तिनलाई पनि अब या त पृथकतावादी आन्दोलन या त गृहयुद्धमा चाहिँ हालिदियो अब यसले। किन यो मोडेल नै एउटा पाखण्ड हो, यो मोडेल नै एउटा पाखण्ड हो। मैले अघि नै भने नि, यहाँ मान्छेको सुखी जीवन, खुसी जीवन, समृद्ध जीवन र सुरक्षित जीवनको कुरा छैन।
कसैले गर्दैन। तपाईँहरू सुन्नुहोस्, यसलाई डेमोक्रेसी भन्नेहरू कसैले यो कुरा गर्दैन, सबैले एउटै कुरा गर्छ, चुनाव लड्ने, जित्ने, सरकार बनाउने, सत्ता कसरी शक्ति चाहिँ हत्याउने कुरा त्यति मात्रै गर्छ। त्यसकारणले यो चाहिँ एउटा अपराधपूर्ण मोडेल हो यो, हैन। अब यस्तो मोडेल किन विकास भयो भन्छ भने ब्रिटिसहरूलाई त्यो बेला यही आवश्यक थियो, ब्रिटिसहरूलाई यही आवश्यक थियो। किन भन्छ भने बेलायतमा सबै चिज थियो, उनको सभ्यता थियो, उनको अर्थतन्त्र थियो, उनको समाज थियो, केही पनि अरू केही पनि बिग्रिएको थिएन। खालि लडाइँ के थियो भन्छ भने सत्ता दलहरूले चलाउने कि राजाले। टोरी र व्हिग दुईटा पार्टी थिए, जसलाई अहिले कन्जर्भेटिभ र लेबर नाम दिएको छ। अब तिनी दुईटा पार्टी र राजाको बिचमा वर्षौँ दशकौँ लडाइँ चल्यो अनि एउटा सम्झौता भयो। सम्झौता अनुसार लडाइँपछि सम्झौता भयो, राजा संवैधानिक भएर बस्ने, सरकार दलहरूले बनाउने, बस त्यहाँ पावर बाँडफाँड, पावर सेयरिङको सिद्धान्त मात्रै हो यो। उनलाई त्यति आवश्यक थियो। र अब त्यो ब्रिटिस जस्तो त्यस बेलाको साम्राज्यवादले आफ्नो देशको परिस्थितिलाई हेरेर विकास गरेको मोडेल भावनाले त्यसलाई डेमोक्रेसी भनेर संसारभरि लाद्यो, हैन। उनलाई पावर सेयरिङको समस्या थियो, उनले त्यति गरे, त्यसलाई उनले डेमोक्रेसी भनेर लादे। जसले त्यो चाहिँ स्वीकार गर्यो त्यो त सिद्धियो नै। जस्तो अफ्रिका आज पनि यो हालतमा किन छ? यिनी साम्राज्यवादीहरूको डेमोक्रेसी प्रयोग गरेको, यिनले उपनिवेश बनाएदेखि सधैँभरि त्यहाँ डेमोक्रेसी प्रयोग भएको छ, हैन। चाहे यिनले कु गराएर मान्छे ल्याउन्, चाहे चुनाव गरेर ल्याउन्, यिनकै तन्त्र प्रयोग भएको छ। तर अफ्रिका किन यस्तो छ आजसम्म? किन त्यो ठाउँमा छ? यिनको डेमोक्रेसीले किन उठाएन अफ्रिकालाई? नेपालमा यिनको डेमोक्रेसी आएको 7 सालमा हो, नेपाल कहाँ पुग्यो आज? त्यति मात्रै होइन, यही डेमोक्रेसीले त्यो अमेरिकालाई गृहयुद्धमा लग्यो। अब त्यही डेमोक्रेसीले बेलायतलाई टुक्रिने दिशातिर लग्यो। त्यही डेमोक्रेसीले युरोपियन साम्राज्यवादीहरूलाई अरूमाथि प्रतिबन्ध लाउनु पर्ने ठाउँमा पुग्यो। त्यसकारणले डेमोक्रेसी नै जो मोडेल हो यो नै विनाशको कारण हो। नेपाल मात्रै होइन, विश्वभरि अहिले संसार जो अशान्त, द्वन्द्वग्रस्त, युद्धग्रस्त देखिरहेका छौँ, कुनै पनि बेला परमाणु युद्ध, महायुद्ध भड्कन्छ भन्ने जो संसारभरि अनुमान भइरहेछ, यो ठाउँमा डेमोक्रेसीले ल्याएको हो। यति बुझ्नुपर्छ नेपालीहरूले। किनभने संसारमा राज गरिने डेमोक्रेसी, यो डेमोक्रेसी राम्रो भइदिए भए संसार शान्त हुन्थ्यो, मान्छे खुसी हुन्थ्यो, सबै देश सुरक्षित हुन्थे। तर संसार अशान्त छ, सबै देश असुरक्षित छन्, मान्छे चौपट भइसकेको छ। अमेरिकाको डेमोक्रेसीको कुरो हुन्छ भने 6 फरवरीका दिन मैले पढेको समाचार हो, एउटा एनालिसिस मैले पढेँ, रसियन मिडियामा आएको छ, राइटर चाहिँ लेखक चाहिँ तपाईँको रुसको होइन, उनको एउटा लेखा छ अमेरिकामा 33.3 बिलियन अथवा 33.33 करोड मान्छे छन्, तर हतियार 39.5 करोड मान्छेका हातमा। 33.5 करोड मान्छे छन्, हतियार छन् चाहिँ मान्छेका हातमा 39.5 करोड। भनेपछि संसारमा एकमात्र देश अमेरिका यस्तो देश हो जहाँ मान्छेभन्दा तिनका हातमा हतियार बढी छन्। एकमात्र देश अमेरिका हो, हैन। त्यो डेमोक्रेसी जहाँ कुनै पनि व्यक्ति सुरक्षित छैन, त्यो डेमोक्रेसी हो। त्यही मोडेलले अमेरिकालाई अब चाहिँ गृहयुद्धतिर धकेल्दैछ र त्यही डेमोक्रेसीले तेस्रो विश्वयुद्ध गराउँदैछ, हैन। संसारमा त डेमोक्रेसी छ, हैन, यसको अब जस्तै यसै लिनुपर्छ। राम्रो व्यवस्था भइदिएको भए संसारलाई युद्धतिर त्यो व्यवस्थाले धकेल्दैन। त्यसकारणले हामी कहाँ जाने होइन त भन्छ भने यो व्यक्तिको सट्टा यो व्यक्ति होइन। अब त यो डेमोक्रेसी जो मोडेल छ नि, यो प्रजातन्त्र हो कि होइन, होइन भने हामी कहाँ जाने भन्ने जानु पर्यो। हामीले प्रजातन्त्रलाई कसरी परिभाषित गर्ने भन्ने जानु पर्यो, होइन। र मेरो अन्तिम यो दुईटा कोणबाट, एउटा नेपालको भूराजनीतिले साबित गरेको देखाएको डेमोक्रेसी र दोस्रोको विश्वको अहिलेको तस्बिर र त्यसमा पनि युरोपियन र अमेरिकन वृत्तको खेमाभित्र जो सङ्कट, डरलाग्दो सङ्कट आइरहेछ नि, यिनको डेमोक्रेसीले ल्याएको सङ्कट, मैले यो दुईटा चिजलाई अब तेस्रो चिजसँग जोड्छु, प्राकृतिक नियमसँग। प्राकृतिक नियम के हो भन्छ भने कुनै पनि चिज चल्नको निम्ति एउटा मियो हुनुपर्छ। एउटा मियो नभइकन केही पनि चल्दैन, त्यो अराजकता हो, हैन। जस्तो घर चल्न घरभित्र एउटा चाहिँ मुखिया हुनुपर्छ, अब अथवा एउटालाई धुरी बनाएर घर चल्छ। समाज पनि सामाजिक इन्स्टिट्युसनहरू हुन्छन्, हैन। अब जस्तो धार्मिक सांस्कृतिक क्षेत्रमा केही पात्रहरू हुन्छन्, जस्तो इन्डियामा शङ्कराचार्य भन्ने गरिएको छ, तिनी मियो हुन्। इन्डियन धर्मलाई जारी राख्ने, संस्कृति धार्मिक संस्कृतिलाई जारी राख्ने तिनी मियोहरू हुन्। र प्रकृति पनि एउटा चाहिँ मियोमा चलेको हुन्छ, जस्तो जङ्गल पनि मियोमा, सबैको चाहिँ एउटा सेन्टर हुन्छ, एउटा धुरी हुन्छ, एउटा मियो हुन्छ, हैन। जस्तो जङ्गली जीव पनि त्यसै गरी चलेको छ। जस्तो माउरीहरूको देख्छौँ, माउरीको त्यत्रो तपाईँको घारमा, त्यत्रो बथानमा, हैन, एउटा रानी मौरी हुन्छ, जसलाई केन्द्र बनाएर हजारौँ माउरीहरू चाहिँ तपाईँको हिँडिरहेका हुन्छन्, उडिरहेका हुन्छन्, हैन, एक ठाउँमा बसिरहेका हुन्छन्। तर यो डेमोक्रेसी मोडेल के हुन्छ भने यो बाँदर मोडेल हो। यो बाँदर मोडेल के हुन्छ भने यो मियो नै हुँदैन, यो मियो नै हुँदैन हो। त्यस कारणले संसार सिद्धिन थाल्यो, यो मोडेलले सिद्ध्याउन थाल्यो, हैन। यो बाँदरहरूको चाहिँ तपाईँको अराजकता हो यो, हैन। दलीय प्रणाली भनेको के हो, त्यो बाँदर प्रणाली हो यो, हैन। प्राकृतिक नियमले त्यही भन्छ, हाम्रो अनुभवले त त्यो भन्यो नै, जस्तो नेपालको 7 सालदेखिको अनुभवले त त्यो भन्यो नै। विश्वको अहिलेको दुर्दशा, अमेरिकाको हालत, युरोपको हालत र समग्र विश्वको हालत, तेस्रो विश्वयुद्धको मुखमा पुगेको विश्वको हालतले पनि त्यो त भन्यो नै, यो बाँदर प्रणाली हो। र प्राकृतिक नियमले पनि के भन्छ भने एउटा मियो नहुने, एउटा सेन्टर नहुने भनेको यो स्वेच्छाचारी अराजकता मात्रै हो, केही पनि होइन। यसले एक न एक दिन विनाश ल्याउँछ नै, ल्याउनु नै थियो। अहिले वैश्विक रूपमा पनि त्यही ल्याइरहेको छ, नेपालमा पनि त्यही भइरहेको छ। त्यस कारणले हामी कहाँ जानुहुन्छ भने दलीय प्रणाली भन्ने जो एउटा पाखण्ड हो नि, यसको टोटल अन्त्यको कोर्समा हामी बहस नगरिकन हामी नेपालको सङ्कट समाधान हामी भेट्दैनौँ। यो गलत बहस हो, हैन। जस्तो यहाँ कतिपय मान्छेहरू हुन्, मैले यिनलाई चाहिँ अहिलेका बारबुदेका यिनी भरियाहरू, यिनी प्यादाहरूभन्दा फरक देख्दिनँ। जस्तो कोही भन्छन् 47 सालको संविधानमा फर्क्यौँ, त्यही फर्किने कुरा हो। त्यो मान्छेको मात्र अदला बदलीको कुरा छ, त्यहाँ मान्छेको मात्र अदला बदलीको कुरा छ, घर त्यही छ। कसैले भन्छन् आन्दोलनबाट दबाब दिउँ, दलहरूसँग वार्ता गरौँ, एउटा सबैलाई स्पेस दिने, सबैको सहमतिमा जाउँ, माने घर त्यही राख्ने कुरा छ, व्यवस्था त्यही राख्ने कुरा छ, हैन। अब भाग नपाएकाहरूलाई भाग मिलाउने कुरा छ। नेपालको सङ्कटको समाधान त्यहाँ छैन। कतिपय आदर्शका कुरा गर्छन्, आदर्शका कुरा के गर्छन् भने लडाइँ सङ्घर्ष भन्ने कुरा राम्रो होइन, सबै मिलेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि आन्दोलन गर्ने, एउटा ठुलो आँधीबेरी ल्याउने, दलहरूलाई झुक्न बाध्य बनाउने, वार्तामा ल्याउने र देश मिलेर देश बनाउनुतिर लाग्ने। यिनी बोक्रे कुरा सुन्दाखेरि त मिठा लाग्न सक्छन् बोक्रे कुरा, तर मैले बोक्रे किन भन्छ भने यिनी बोक्रो भन्दा केही पनि होइन। यिनीभित्र न गुदो छ, न यसको सार तत्त्व छ, न यो भन्ने मान्छेहरूले संसार बुझेका छन्, न संसार बुझ्ने उनको औकातै देख्छु मैले, न उनले देश बुझेका छन्, न देश बुझ्न चाहन्छन्, हैन। तर अब मैले भने नि, एउटा अभिभावक, अब त्यसलाई अहिले यहाँ जो कृत्रिम रूपले बहस चल्छ नि, म त्यो बहसमा सीमित गर्न चाहन्न। जस्तो कसैले भन्ला त्यो भनेको राजा अथवा त्यो भनेको राष्ट्रपति आदि इत्यादि, म त्यो मोडेलमा त्यो भाषामा जान्न। एउटा अभिभावक बिना देश चल्दैन, जसरी परिवार चल्दैन, र यो बन्दर प्रणाली जो छ नि दलीयताको, यो संसारको सर्वनाशको कारण हो। यसको अन्त्य र समन्वयबाट कसरी चाहिँ एउटा चाहिँ अभिभावक सहितको व्यवस्था प्रणालीको खोजीमा जाने, हामी यो बहसमा जान एकदमै जरुरी मैले देख्छु। यो बहस, यो पछिल्लो झन्झन ठुलो जो सङ्कटका सन्दर्भमा यो बहस नेपाली युगमा एकदमै आवश्यक भइसकेको छ। धन्यवाद।